पोल्यो हो पोल्यो, के के पोल्यो के के पोल्यो। म साँझ 8 बजे लाइभ आउँछु, तपाईँहरू पनि आउनुहोस् होला मेरो लाइभमा गफ गर्न मजाले है त साथीहरूको। चाहिँ 1 2 3 4 5 6 7 अनि 8 ए 7 यो यसकै भाँचेको रहेछु। कसरी मोटी भएको भन्नुहुन्छ नि, हो यसरी मोटी भएको क्या म। र कालो न कालो बनाएको छु, यति ठुलो ठुलो होइन, यति ठुलो ठुलो। हेलो साथीहरू नमस्ते, welcome छ मेरो गीता भ्लग च्यानलमा तपाईँहरूलाई। के छ साथीहरूको हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदम फिट एन्ड फाइन छु अनि आइसकेको छु फेरि पनि तपाईँहरूको माझमा म तपाईँहरूको आफ्नै गीता, मेरो घरको छतबाट है त साथीहरू। किन म अहिले यतिखेर भिडियो बनाइरहेको छु भने म चाहिँ दिउँसोको समयमा आएको छु तपाईँहरूको माझ। मैले ल्याएको छु यो फर्सी, फर्सी साथीहरू, फर्सी फर्सी पकाउँदाखेरि जलाएर कालो न कालो बनाएको छु, तर पनि गुलियो एकदमै मिठो छ। मैले उसिनेर यो खाइरहेको छु है साथीहरू, देख्न सक्नुहुन्छ यति धेरै छ। लु यत्रो फर्सी खाएर म खान गइरहेको छु ल। टेस्टी, एकदमै मिठो। जलाएर कालो बनाएको छु, यस्तै खाइदिन्छु। यस्तो मिठो छ। कसलाई मनपर्छ फर्सी? मलाई चाहिँ यो फर्सी पहिल्यैदेखि मनपर्छ। हामी गाउँमा हुँदाखेरि चाहिँ लास्टै फल्थ्यो, यति ठुलो ठुलो फल्थ्यो, यति ठुलो ठुलो होइन, यति ठुलो ठुलो। अनि उसिनेर खाँदाखेरि यस्तो मिठो हुन्थ्यो, त्यो जस्तै छ क्या यो पनि गुलियो, कस्तो मिठो छ। योलाई अझ यो बोक्रा फालेर दुधमा घोलेर खाँदा चाहिँ अति बवालै मिठो हुन्छ, तर बोक्रासँगै स्वास्थ्यको लागि फाइदा हुन्छ, त्यसैले म बोक्रासँग खाँदैछु ल। मिठो। परेवा आएर चरिरहेको छ क्या त्यहाँनिर साथीहरू। जाडो सुरु भइसक्यो है, जाडो सुरु भइसक्यो अब। हिजोको भिडियो अनि आजको भिडियो मेरो यही हेतपमा। यस्तो बोक्रा छ, म यो पनि खाइदिँदैछु, यस्तो बोक्रा। सक्यो, पाइपुई भयो। फेरि म आएँ तपाईँहरूको सामु आलु लिएर। आजभोलि म हिजो र आज अर्ग्यानिक अर्ग्यानिक खानाहरू खाएर तपाईँहरूको माझ पोस्ट्याउने गरिरहेको छु है। आलु रहेको छ 1 2 3 4 5 6 7 अनि 8 ए 7 यो यसकै भाँचेको रहेछु।
7वटा आलु लिएर आएको छु। हिजो चाहिँ फर्सी खाएको थिएँ, आज चाहिँ आलु सँगै आउँछ यो भिडियो चाहिँ है साथीहरू। यो चाहिँ रोल्पाको आलु हो, बहिनीले लिएर आएको आलु। अनि यो अचार खुर्सानी र लसुन, खुर्सानी र लसुन हो। कसरी मोटी भएको भन्नुहुन्छ नि, हो यसरी मोटी भएको क्या म यसरी मोटी भएको है। यो आलु खान चाहिँ अचम्म लाग्छ होला कसैलाई त, रोल्पा रुकुमतिर बस्नेहरूलाई त त्यस्तो अचम्म लाग्दैन। अन्य अन्य ठाउँमा बस्नुहुनेहरूलाई चाहिँ यस्तो आलु पनि कसरी खान सकेको भन्नुहुन्छ होला, तर हामी चाहिँ यस्तै खाएर हुर्केको, मनपर्छ खानु। खुर्सानी धेरै हालेछु। यो आलु चाहिँ साग अनि सिस्नोहरूसँग चाहिँ दामी हुन्छ विशेष गरी। ओ पिरो, तिनवटा खुर्सानी हालेको। अनि चाहिँ साथीहरू किन हो र क्या आजभोलि मेरो भिडियो नहेरिने? बरु पहिला पहिला नै मेरो भिडियो यस्तो राम्रो भ्यू जान्थ्यो, आजभोलि त मोनो भइसक्यो, किन हेरिदिनु भनेर हो कि क्या हो? मेरो भ्लग भिडियो हेरिदिनुहुन्न तपाईँहरूले। यो दुईवटा चाहिँ बाबुले खान्छु भन्थ्यो, राखिदिनु पर्यो। कस्तो पिरो भयो क्या, पोल्यो हो पोल्यो, के के पोल्यो के के पोल्यो। के गर्दै हुनुहुन्छ साथीहरू? तपाईँको दिनचर्या कसरी बितिरहेको छ? मेरो त आजभोलि त लाथ्राङ लुथ्रुङ बितिरहेछ। यो साथीहरू आजको मेरो भिडियो। अनि म साँझ 8 बजे लाइभ आउँछु, तपाईँहरू पनि आउनुहोस् होला मेरो लाइभमा गफ गर्न मजाले है त साथीहरू। भन्दै बाई बाई साथीहरू,